छ त,
हजुर,
सास्ती परिरहेको जस्तो छ त।
साह्रो गाह्रो पर्यो।
दिन्छु,
हजुर,
म निको पारिदिन्छु। के गाह्रो पर्यो भन न।
मासतिर उठायो क्या धेरै टोपीले।
म त के उठायो भनेर लास्टमा टोपी पो के भएर उठाएछ।
यो हिजोदेखि ननुहाएको कपालले टोपी उठाएको उठाएकै गर्छ क्या, त्यही भएर चलाइरहेको छु।
अह,
के छ नि हजुरको हालखबर?
स्याम्पू लगाइवरी अहिले नुहाउनु न मजासँग, स्याम्पूले यस्तो गरेर गर्नु होइन।
त्यहाँ स्याम्पू
नयाँ नौलो यस्तै छ, ठिकै छ,
त बनाइन्न।
के हुनु, रमाइलै छ खाडीमा।
म दुबईमा 10 वर्ष भइसक्यो, स्याम्पूको आफ्नै फ्याक्ट्री खोलेको छ। तपाईँलाई स्याम्पू चाहिन्छ भने भन्नुहोस्, तपाईँलाई पैसा पर्दैन, स्केलले तपाईँ जतिखेर नुहाउन चाहनुहुन्छ तपाईँलाई स्याम्पू दिउँला।
चाहिएको थियो नि। ओके। स्याम्पूको नाम चाहिँ के होला नि बा? फेरि कपाल सबै झरी पो जान्छ कि लाउनु बित्तिकै।
होइन, झर्दैन झर्दैन, त्यसले त झर्दैन, त्यसले त रोक्छ झन्।
स्याम्पूको पनि साह्रै, स्याम्पू पनि कुनै कुनैले त लास्टै यो टाउकोहरू झार्छ क्या।
होइन, मेरो भगवान्, मेरो फ्याक्ट्रीको म 10 वर्ष भइसक्यो दुबईमा होइन, मेरो स्याम्पू फ्याक्ट्री खोलेको छु मैले। मेरो स्याम्पू लिइसकेपछि उहाँको कपाल त के ट्याक्कै रोकिन्छ हौ, ट्याक्कै।
ट्याक्कै।
त्यो कपाल त्यो झर्ने यताउति होइन, झर्नै छोड्छ
उसो भए त पठाइदिनुहोस् न, यो मेरो कपाल झरेर
त्यो होइन। डेलिभरी हुन्न,
बिजोग भइरहेछ। ए
डेलिभरी हुँदैन, त्यही भएर अहिलेसम्म अलिकति मार्केटिङ चलिरहेको छैन।
अँ, उसो भए कसरी आइपुग्छ र यहाँ?
अर्डर आफै लिन
दुबईबाट कुवेत आउनलाई गाह्रो पर्यो नि त, डेलिभरी हुँदैन भने त।
महँगो छ नि त, ब्रान्ड महँगो भएपछि त आफै आउनु पर्यो नि त लिनलाई।
उसो भए त्यतैबाट स्याम्पू देखाउनु, म कपालमा पानी हाल्छु नि।
तपाईँ होइन, गाछ गाछ स्याम्पू त एकैचोटि कहाँ हुन्छ त भने धुनलाई पनि तपाईँ कपालको अहिलेको मौसम तपाईँले अहिले कसरी धोइरहेको छ कपाल?
स्याम्पू। कपाल त मेरो त यस्तो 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 गरेर
मतलब कति मिनट लाग्छ तपाईँलाई कपाल धुनलाई?
लाग्छ नि, त्यस्तै अब मजासँग माडेर धुयो भने त अब लाग्छ त्यस्तै आधी घन्टासम्म लाग्छ। अलि बिस्तारै बिस्तारै गरेर खालाङ खुलुङ पाऱ्यो भने त्यस्तै 20 मिनटसम्म लाग्छ।
मेरो फेरि उल्टो ब्रान्ड छ क्या, बिस्तारै गऱ्यो भने 40-45 मिनट मजाले।
अनि कोमामा पुग्नुभयो त फेरि के हो?
त्यो बिस्तारै बिस्तारै धोयो भने त गाँच साँच जाँदैन क्या, बिस्तारै धोयो भने 40-45 मिनट मजाले लागेपछि त्यो ब्रान्डेड भनेको ब्रान्डेड।
कोमामा पुग्नुभयो त।
तपाईँको चाहिँ राम्रोलाई छिट छिट लाग्ने रहेछ, हाम्रो उल्टो ब्रान्ड छ। उल्टो ब्रान्डको कडा ब्रान्ड भनेको कडा ब्रान्ड। एडिडास जुत्ता र तपाईँ पायल चप्पलसँग तुलना गरेर हुन्छ र भने त्यो तपाईँले अहिलेसम्म लगाइरहने स्याम्पू भनेको त्यो
कस्तो उल्टो? कस्तो? अनि कस्तो? अब कपाल धुने भनेको पुरानो हुन त, यो पुरानै सिस्टम भनौँ न। अब जन्मेकोदेखि धुँदै आएको कपाल पुरानै त सिस्टम छ अहिलेसम्म। नयाँ सिस्टम चाहिँ कसरी धुनुपर्छ?
झर्या छ कि छैन?
अह,
झर्या छ कि छैन अहिलेसम्म? झर्या छैन?
भन्नुहोस् न, भन्नुहोस्।
सोधिरहेछ क्वेसन त भन्नु, अनि त्यसपछि पो उत्तर आउँछ त हो।
मेरो नेटले काम नगरेको कि।
अहिलेसम्म झर्या छ कि छैन?
कपाल त कति झरेको छ नि।
के के अहिलेसम्म के के युज गर्नुभयो?
झर्न त तपाईँको झर्दो रहेछ।
कपालहरू त झर्छ, बेला बेला काटिन्छ पनि, अलिक लामो हुन्छ नि झुम्का फुर्का, त्यति बेला कैँचीले काचाकुचुक पनि काटिन्छ। झरेका झरेकै छ, उम्रेका उम्रेकै छ, झरेका झरेकै छ।
ओके ओके, तपाईँ अहिलेसम्म के के
अलिकति यस्तो हुन्छ नि लामो भयो भने अलिअलि काटिन्छ पनि।
अहिलेसम्म के के युज गर्नुभयो त तपाईँले? के के युज गर्नुभयो झरेको कपाललाई रोक्नको लागि? के के युज गर्नुभयो? टाउको दुखेर
खै अहिलेसम्म के के युज गरिएको छ अब हुन्छ नि के के, अब टाउकोमा के के लाउने फाप छ त्यस्तै सबै हालिएको छ अहिलेसम्म। तेल सेल पनि हालिएको छ, तोरीको तेलहरू पनि सबै हालिन्छ नि।
है। यहाँ सुन, छोरी मान्छेले त टाउकोमा के, टाउकोमा त होइन, अनुहार छोरी मान्छे के केमा केरा हाल्छ हो केटा हो? यो घरिघरि त दही र केरा त अनुहारमा पनि।
मेरो झर्छ नि हौ, अन्तिमै झर्छ, बेला बेला झर्छ पनि हुँदैन र यो टुप्पा सुप्पा मिलाउनलाई काट्नु पनि पर्छ के फेरि।
यो छोरी मान्छेले के के हाल्छ भनेर सोध्नै मिल्दैन क्या। अनुहारमा अस्ति हाम्रो एकजना दिदीले दही र केरा मिसाइरहेको थियो।
तपाईँको बोली
अब कहाँ के के हाल्छ भन्ने पनि थाहा हुन्न त्यो कन्फ्युज।
के चाहिँ हाल्छ?
ए मतलब के हाल्छ।